विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई स्वागत छ। भाइ बहिनीहरू, आज म तपाईहरूसँग कक्षा 2 को नेपाली विषय अन्तर्गत पाठ 13 मा रहेको गौँथलीको गुँड कथाभित्रको अभ्यास खण्डसँग सम्बन्धित रहेर तपाईहरूसँग छलफल गर्न गइरहेकी छु। भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले के पढेका छौँ, के सुनेका छौँ, तपाईहरूले सम्झिनु भएको छ? पक्कै पनि छ। ल त भाइ बहिनीहरू, तपाईहरूलाई आफूलाई आवश्यक पर्ने, आफूलाई चाहिने सामग्री सँगै राख्नुहोस् हस्। राखिसक्नुभयो हो भाइ बहिनीहरू। अब हामी आफ्नो कक्षाको लागि केही सुरु गरौँ है त। हुन्छ? हुन्छ। ल आउनुहोस्, तपाईहरूले अघिल्लो कक्षामा सम्झिनु भएको कुरा मलाई केही भन्नुहोस् त। अघिल्लो कक्षामा तपाईहरूले कुन कथा पढ्नुभयो, के कथा पढ्नुभयो? स्याबास भाइ बहिनीहरू, गौँथलीको गुँड कथा पढ्नुभयो अनि सुन्नुभयो। ल भन्नुहोस् त, अब गौँथलीको गुँड केबाट बन्दो रहेछ? हो, स्याबास भाइ बहिनीहरू, माटो, हिलो माटोबाट। आहा, कस्तो राम्रो। अनि गौँथलीको गुँड कथामा हामीले मुनियाको गाउँमा कस्ता कस्ता चरा रहेछन् भनेर थाहा पायौँ त। तपाईहरूको गाउँमा पनि चराचुरुङ्गी कस्ता कस्ता छन् त? तपाईहरू बस्नुभएको ठाउँमा पनि कस्ता कस्ता चराहरू छन् त? ल भन्नुहोस् त। हो भाइ बहिनीहरू, साना चराहरू, ठुला चराहरू, कुनै कालो रङको हो नि है, अनि कुनै फुस्रो रङको, स्याबास, कुनै रङ्गी चङ्गी पनि छ। हुन्छ भाइ बहिनीहरू, ल आउनुहोस्, अब आजको कक्षामा हामी सबैभन्दा पहिला केही चित्रहरू हेरौँ। आउनुहोस् त, के को चित्र हो? हो भाइ बहिनीहरू, तपाईहरूले भनिसक्नुभयो हाम्रो पाठ्यपुस्तकमै भएको चित्र है। भाइ बहिनीहरू, यहाँ तपाईहरूले अघिल्लो कक्षामा पनि यो चित्र राम्रोसँग हेरिसक्नु भएको छ होइन त? हो नि। अनि यहाँ के के छन् त? हो, चरा घरको छानोमा बसेको छ, दुईवटा चराहरू बसेका छन्, एउटा चरो उड्दैछ है। हो त, रुखमा पनि काग बसेको छ, रुखको हाँगामा है, गुँड बनाउने ठाउँ खोज्दैछ जस्तो छ भाइ बहिनीहरू। कुनै चराहरूले घरमा गुँड बनाउँदा रहेछन्, कुनै चराहरूले रुखको हाँगामा, होइन त? थाहा छ तपाईहरूलाई। ल अर्को चित्र पनि यहाँ के छ हेर्नुहोस् त भाइ बहिनीहरू। हो, स्याबास, गौँथली, यही त हो नि, कस्तो राम्रो गौँथली है। तपाईहरूको घर घरमा पनि गौँथली आउँछ होला, कहिलेकाहीँ झ्यालबाट घरभित्र गौँथली छिर्छ होला, कहिलेकाहीँ घर बाहिर झ्यालको बाहिर बसेर कराइरहन्छ होला है। हो भाइ बहिनीहरू, ल अब हामी अर्को पनि हेरौँ है। थरी थरीका चराहरू छन् नि त है। यो कुन चरा? काग हो। स्याबास भाइ बहिनीहरू, कहाँ बसेको छ? रुखको हाँगामा। अर्को पनि हेर्नुहोस् त, कुन चरा होला? हो, अघिल्लो कक्षामा तपाईहरूले थाहा पाइसक्नु भएको छ। यो चराको नाम पनि तपाईहरूलाई आउँछ, कुन होला भन्नुहोस् त? चिबे। स्याबास भाइ बहिनीहरू। अर्को नि, यो त लाटोकोसेरो हो, तपाईहरूलाई थाहा छ। आहा, कस्तो राम्रो। ल भाइ बहिनीहरू, अब तपाईहरूलाई म अघिल्लो कक्षामा हामीले छलफल गरेको कथालाई सरसर्ती एकैछिन भन्छु है त। त्यो पढ्छु म, तपाईहरू सम्झँदै गर्नुहोस् है, राम्रोसँग सम्झिनुहोस् है भाइ बहिनीहरू। सम्झिएन भने त, मैले पढ्ने बेलामा तपाईहरूले सुन्नु भएन भने त फेरि अहिले पछि गुरुआमाले प्रश्न सोध्ने बेलामा भन्न सकिँदैन नि है। तपाईहरू त सकिहाल्नुहुन्छ, तपाईहरू धेरै ज्ञानी हुनुहुन्छ। अब मसँगै बस्नुहोस् है, म कथा पढ्छु, तपाईहरू सुन्नुहोस्। यो हामीले अघिल्लो कक्षामा पनि पढेकै हो। तपाईहरूलाई मैले अब केही सम्झाइदिन्छु, तपाईहरू राम्रोसँग सम्झिनुहोस्। हस् हस्, ल आउनुहोस् है त। मेरो नाम मुनिया हो, मेरो घर लखनपुरमा छ। हाम्रो गाउँमा धेरै थरीका चराहरू छन्। हाम्रो गाउँमा काग, जुरेली, ढुकुर र लाटोकोसेरो, चिबे पनि छन्। हो त, हाम्रो गाउँमा पनि त्यस्ता चराहरू छन् है। यो गौँथली चरा हो। अब गौँथली पनि छ होला नि, लाटोकोसेरो, काग, जुरेली मात्र हो त मुनियाको गाउँमा? अब हेर्नुहोस् है त, यहाँ ढुकुर पनि रहेछ है। हामीले हेरिसकेका छौँ, देखिसकेका छौँ भाइ बहिनीहरू। अब अर्को पढ्छु है म, के के छन् हेर्नुहोस् है त। यहाँ भँगेरा, सारौँ, गौँथली, कुखुरा र परेवा पनि छन्।
भाइ बहिनीहरूलाई थाहा भइसकेको छ, कुखुरा र परेवा मानिसहरूले घरमा पनि पाल्छन्, परेवा पाल्छन् पनि, परेवा मन्दिरतिर पनि हामी देख्छौँ हैन, उनीहरू घरमा बस्छन् नि, थाहा छ। अनि हेर्नुहोस् त यहाँ भगेरा, सारौँ, गौँथली मुनियाको गाउँमा पाइन्छ अरे। भाइ बहिनीहरूको गाउँमा पनि पाइन्छ होला, जङ्गलमा पनि हुन्छ, वनतिर, बारीतिर, खेततिर है भाइ बहिनीहरू, हो नि। ल अब अर्को है, मलाई चराचुरुङ्गी मन पर्छ। भाइ बहिनीहरूलाई मन पर्छ कि पर्दैन? हो, मन पर्छ। चराहरूले पनि घर बनाउँछन्। चराका घरलाई गुँड भनिन्छ। अघिल्लो कक्षामा पनि हामीले चराको घरलाई गुँड भनिन्छ भनेर पढेकै हो। भाइ बहिनीहरूलाई त्यही पनि थाहा छ है। हामी चराको गुँड हेर त साथी हो भनेर रुखमा देखाउँछौँ नि कहिलेकाहीँ, आहा हाम्रो घरमा त गौँथलीले गुँड लगाएको छ नि भनेर आफ्नो मिल्ने साथीलाई पनि भन्छौँ हामी है। हो भाइ बहिनीहरू, अब म अर्को पढ्छु, तपाईँहरू सुन्दै हुनुहुन्छ नि है, सुन्नुहोस् ल। चराका गुँड पनि थरी थरीका हुन्छन्। कागले झिझा जम्मा गरेर रुखको हाँगामा गुँड बनाउँछ। तपाईहरूले कागको गुँड पनि देख्नुभयो। चित्रमा हामीले अघिल्लो कक्षामा देखिसकेका छौँ। रुखको हाँगामा गुँड चाहिँ झिझाहरू जम्मा गरेर बनाइसकेको छ कागले। झिझा भनेको के हो त? हो, सानो सानो हाँगा है। लाटो कोसेराले रुखका टोड्कामा गुँड बनाउँछ। भाइ बहिनीहरूले रुखको सानो दुलोमा लाटो कोसेरो बसेको पनि देखिसक्नु भएको छ है। लाटो कोसेरोले कहाँ गुँड बनाउँदो रहेछ त भाइ बहिनीहरू? स्याबास, रुखको टोड्कामा। तपाईहरूलाई थाहा छ। ल अब अर्को पढ्छु है, तपाईहरू ध्यान दिएर सुन्नुहोस्। भँगेराले घरका खटप्वालमा गुँड बनाउँछ। कसै कसैको भाइ बहिनीहरूको घरमा पनि भँगेराको गुँड छ होला, छ? हो, कसै कसैको घरमा त हुन सक्छ। ल भाइ बहिनीहरू, अब अर्को है, परेवाले घरका खापा र कुनामा गुँड बनाउँछ। कहिलेकाहीँ हामीले हाम्रै घरको खापामा पनि परेवा गुँड बनाएर बसेको देख्न सक्छौँ है। छिमेकीको घरहरूमा पनि हुन सक्छ। हामीले खापा भनेको नि थाहा पाइसकेका छौँ। खापा भनेको घरमा माथि केही सामान राख्नलाई अलि अग्लो ठाउँमा, घरको गारोमा, भित्तामा राखिएको कुनै एउटा बनाइएको ठाउँ त हो नि है, तखता हो। ल, गौँथलीले घरको दलिनका छेउमा गुँड बनाउँछ। भाइ बहिनीहरूले चित्रमा देखिसक्नुभयो है। कसै कसैले त आफ्नै घरमा नै देख्नु भएको छ। गौँथलीको गुँड अरू चराको गुँडभन्दा फरक हुन्छ। कस्तो फरक भाइ बहिनीहरू? तपाईहरूले अघिल्लो कक्षामा पढिसक्नु भएको छ। अहिले त हामी कथा सम्झिँदैछौँ। कस्तो फरक भाइ बहिनीहरू? हो, अघि चराको गुँड हामीले अघिल्लो कक्षामा देखेका छौँ। अघिल्लो कक्षामा गुँड थरी थरीका देखेका छौँ हामीले। कसैले झिझा जम्मा गरेर बनाइरहेको छ, कुनै चराले कसरी बनाएको छ, धेरै मिहिनेत गरेर धेरै झिझाहरू जम्मा गर्दै गर्दै हैन। अनि कुनै चराले चाहिँ कसरी बनाएको छ त? दलिनमा झुन्डिँदै झुन्डिँदै। कुन चरा हो? हो, स्याबास, गौँथली। अनि उसले झिझा पनि बटुलेर बनाएको छ त भाइ बहिनीहरू? छैन। ल के छ सम्झिँदै गर्नुहोस् है त। म फेरि तपाईहरूलाई यहाँ अर्को पढेर सुनाउँछु। गौँथलीले हिलो माटोले गुँड बनाउँछ। हो त? हो, हामी कथा सम्झिँदैछौँ। अघिल्लो कक्षामा पढेको कथा हामी सम्झिँदैछौँ। हिलो माटोले गुँड बनाइरहेको थियो गौँथलीले। अनि अर्को चाहिँ बनाइसकेको पनि थियो। हो, यसले कुवा धारो भएका ठाउँबाट चुच्चामा माटो ल्याउँछ। गौँथलीले एक पटकमा एउटा केराउको दाना जति माटो ल्याउँछ। कति ल्याउँछ भाइ बहिनीहरू? हो, केराउको दाना भनेको सानो हुन्छ, त्यति माटो उसले ल्याउँछ। कसरी ल्याउँछ? हामीले भनेका छौँ अघिल्लो कक्षामा, तपाईहरूले सम्झिँदै हुनुहुन्छ नि है। कसरी? हो, चुच्चामा च्यापेर। अब अर्को हेर्नुहोस् है, गौँथलीले धेरै दिनसम्म दिनभरि माटो ओसार्छ। के गर्छ गौँथलीले? दिनभरि माटो ओसार्छ, धेरै दिनसम्म दिनभरि माटो ओसार्छ। किन ओसारेको भाइ बहिनीहरू? हो, घर तयार गर्नलाई, घर बनाउनलाई मिहिनेत गर्दो रहेछ नि धेरै है। अब हेर्नुहोस् है, एकपटक माटो ल्याएर पुग्छ त उसको घरलाई?
पुग्दैन, धेरै दिनसम्म माटो ओसारिरहनुपर्छ। अब अर्को है भाइ बहिनीहरू, 10-15 दिनपछि मात्र गुँड तयार हुन्छ। धेरै दिन लाग्दो रहेछ है भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ 10-15 दिनसम्ममा गौँथलीले गुँड तयार बनाउँछ, पुरा हुन्छ, उसको घर बनिसक्छ। कहिलेकाहीँ बिचैमा गुँड भत्किन्छ। हेर्नुहोस् त, कहिलेकाहीँ बिचैमा गुँड बनाउँदा बनाउँदै बिचमै भत्किन्छ, झर्छ भुइँमा। अब के गर्नुपर्छ फेरि? हो, फेरि बनाउनु पर्छ दोहोर्याएर अर्को पटक है। अर्को पटक बनाउँदा के गर्ने त? हेर्नुहोस् त, गुँड भत्किँदा गौँथलीले दोहोर्याएर माटो ओसार्नुपर्छ, फेरि ओसार्नुपर्छ, दोहोर्याएर पटक पटक ल्याउनु पर्छ। गुँड तयार गर्दा गौँथलीले धेरै मिहिनेत गर्छ। भाइ बहिनीहरू हेर्नुहोस् त, मिहिनेत नगरी त कुनै पनि काम राम्रो हुँदैन नि है। घर बनाउँदा गौँथलीले धेरै मिहिनेत गर्दो रहेछ। भाइ बहिनीहरू पनि मिहिनेती हुनुहुन्छ। के हो मिहिनेत भनेको? थाहा छ है, धेरै काम गर्ने हो होइन, लागि परिरहने। आहा, तपाईँहरूलाई त कस्तो थाहा छ है, लागि पर्नुपर्छ नि, धेरै दुःख गर्नुपर्छ हो, धेरै होइन अलिअलि। स्याबास भाइ बहिनीहरू, तपाईँहरूलाई त धेरै थाहा छ। ल हेर्नुहोस् त, यहाँ गुँड त तयार भयो, कस्तो राम्रो है। मिहिनेत गरी गरी बनाएको नि त, ओसार्दा ओसार्दा माटो धेरै पटक दोहोर्याएर ओसारेर तयार भयो हो। ल अब फेरि म यहाँ पढ्छु, हेर्नुहोस् है भाइ बहिनीहरू, कथा सम्झिँदै हुनुहुन्छ है तपाईँहरू। माटाले बनेको गुँडभित्र गौँथलीले सुकेका झारपात पनि जम्मा गर्छ। गौँथलीको गुँड न्यानो हुन्छ है। गुँडले गौँथलीलाई घाम, पानी, हावा र हुरीबाट बचाउँछ। हेर्नुहोस् त भाइ बहिनीहरू, हावा आए पनि गुँडभित्र गौँथली बस्छ, पानी परे पनि यहाँ गुँडभित्र बस्छ, उसलाई भिज्दैन। घाम आए पनि त हो नि है, घामले उसलाई पोल्दैन होइन त। यसले सर्प, चिल, काग जस्ता शत्रुबाट पनि बचाउँछ। भाइ बहिनीहरू, अब तपाईँहरूले कथा राम्रोसँग सम्झिनु भयो होला। मैले पढेँ, तपाईँहरूले सुन्नु पनि भयो र सम्झिनु पनि भयो। ल भाइ बहिनीहरू, अब त्यसो भए म तपाईँहरूलाई तपाईँहरूको पाठ्यपुस्तकमा पनि भएको केही प्रश्नहरू सोध्छु, तपाईँहरू भन्नुहोस्, हुन्छ? साथी त म सोचेर भन्छु भनेर यहाँ बसिराख्नु भएको छ, तपाईँहरू पनि सोचेर भन्न तयार हुनुहुन्छ होइन त? हो, ल आउनुहोस् है त, कसले अगाडि भन्ने भनेर हामी छिटो छिटो भन्ने प्रयास गर्छौँ है। ल, मुनियाको गाउँमा कुन कुन चरा पाइन्छन्? सम्झिनुहोस् त अब। ल सम्झेर भन्नुहोस् त। सम्झिनु भएन भने मैले यहाँ केही राखेकी छु। ल पढ्नुहोस् त। मेरो नाम मुनिया हो, मेरो घर लखनपुरमा छ। हाम्रो गाउँमा धेरै थरीका चराहरू छन्। हाम्रो गाउँमा काग, जुरेली, ढुकुर, लाटो कोसेरो, चिबे छन्। यहाँ भँगेरा, सारौँ, गौँथली, कुखुरा र परेवा पनि छन्। भाइ बहिनीहरूलाई थाहा छ, कुखुरा र परेवा त घरमा हो, हाम्रो घरमा पनि छ है। हेर्नुहोस् त, अब तपाईँहरूले उत्तर पत्ता लगाउनु भयो पक्कै पनि। ओ, मुनियाको गाउँमा हेर्नुहोस् त, यहाँ रङ पनि फरक छ है भाइ बहिनीहरू। तपाईँहरूले उत्तर पत्ता लगाइसक्नुभयो, मलाई थाहा छ। अनि यहाँ प्रश्नमा जे छ त्यही हो, मुनियाको गाउँमा यहाँ त्यही राख्ने हो। अनि कुन कुन भनेको ठाउँमा यहाँ हामीले काग, जुरेली, ढुकुर, लाटो कोसेरो, चिबे, भँगेरा, सारौँ, गौँथली भनेर लेख्यौँ होइन, जस्ता चरा पाइन्छन्। भाइ बहिनीहरू, अब अर्को है त, भँगेराले कहाँ गुँड बनाउँछ? कहाँ बनाउँछ? साथीलाई त आइहाल्छ, तपाईँलाई पनि आउँछ। ल तपाईँहरू भन्नुहोस् त, कहाँ गुँड बनाउँछ? हामीले थाहा पाइसकेको कुरा हो, चित्रमा पनि हेरेकै हो, कथा पनि भर्खर सुनेर सम्झेको छौँ, हामीले सम्झिरहेका छौँ है। ल भन्नुहोस् त, कहाँ गुँड बनाउँछ? हो, पत्ता लगाउनु भयो तपाईँहरूले, भँगेराले घरका खटपालमा गुँड बनाउँछ। स्याबास भाइ बहिनीहरू। अब अर्को है, कागले कसरी गुँड बनाउँछ? ल भन्नुहोस् त भाइ बहिनीहरू, कसरी बनाउँछ? तपाईँहरूले थाहा पाइसक्नुभयो, यहाँ मैले राखेँ। ल पत्ता लगाउनुहोस् त। हो, तपाईँहरूले रङ पनि छानिसक्नुभयो। कागले झिझा जम्मा गरेर रुखको हाँगामा गुँड बनाउँछ। यसरी लेख्ने है भाइ बहिनीहरू। कागले भनेर यहाँ हामी प्रश्नकै कुरा लेख्छौँ अनि यहाँ उत्तर खोज्छौँ, झिझा जम्मा गरेर रुखको हाँगामा अनि गुँड बनाउँछ, प्रश्नमै थियो है। हो, ल यसै गरी लेख्ने बानी गर्नुपर्छ। भाइ बहिनीहरूलाई त त्यही पनि लेख्न आइहाल्छ है। ल अर्को है, गौँथलीले केले गुँड बनाउँछ भाइ बहिनीहरू? केले बनाउँछ? केले हो? झिझाले हो? होइन। ल सम्झिनु भएको छ तपाईँहरूले, तपाईँहरूलाई आउँछ। मैले यहाँ पनि राखेँ। ल भन्नुहोस् त। हो, पत्ता लगाइसक्नुभयो। गौँथलीले हिलो माटाले गुँड बनाउँछ। हेर्नुहोस् त, हामीले उत्तर लेख्ने तरिका पनि थाहा पायौँ। गौँथलीले यहाँ राख्यौँ, त्यसपछि हिलो माटाले यहाँ राख्यौँ अनि गुँड बनाउँछ। प्रश्नमा भएकै कुरा यहाँ फेरि तल राख्यौँ हामीले है। यसै गरी लेख्ने हो। ल अर्को है भाइ बहिनीहरू, गौँथलीले एक पटकमा कति माटो ल्याउँछ? साथी सोच्दै हुनुहुन्छ, तपाईँ पनि सोच्नुहोस्। सोच्नै पर्दैन, तपाईँहरूलाई त आइसकेको छ। कति माटो ल्याउँछ ल भन्नुहोस् त। ओहो, गौँथलीले एक पटकमा एउटा केराउको दाना जति माटो ल्याउँछ। तपाईँहरूलाई थाहा छ है। मैले सजिलोको लागि मात्र यहाँ राखेकी हुँ, तपाईँहरूले सजिलो गरी लेख्न सक्नुभयो होला है। ल आउनुहोस् भाइ बहिनीहरू, अर्को पनि हेरौँ है त। गुँडले गौँथलीलाई के के कुराबाट बचाउँछ भन्नुहोस् त भाइ बहिनीहरू। म यहाँ राखिदिन्छु है तपाईँहरूलाई। गुँडले गौँथलीलाई के के कुराबाट बचाउँछ भनेर पढ्दै गर्नुहोस् है। ऊ गौँथलीको गुँड न्यानो हुन्छ, गुँडले गौँथलीलाई घाम पानी आउँछ। पढ्नै पर्दैन, तपाईँहरूलाई त आइसकेको छ। आहा, ल राख्नुभयो। हो, गौँथलीलाई गुँडले केबाट बचाउँदो रहेछ त? यसरी लेख्नुभयो मिलाएर। गुँडले गौँथलीलाई घाम पानी हावा र हुरीबाट बचाउँछ। अरूबाट पनि बचाउँछ। अरू के हो त? शत्रु पनि थिए नि, उनीहरूलाई भेट्यो भने खान्छ नि, ठुङ्छ, टोक्छ, मार्छ है। हो, शत्रु हो नि त। यसले सर्प, चिल, काग जस्ता शत्रुबाट पनि बचाउँछ। यसले भनेको गुँडले होइन त। स्याबास भाइ बहिनीहरू, तपाईँहरूलाई आइसक्यो। अब म तपाईँहरूलाई एउटा सानो प्रश्न है भाइ बहिनीहरू, यो चाहिँ तपाईँहरूको वरिपरि केही चराहरू पाइन्छन् कि? सोच्नुहोस् त, तपाईँहरूको वरपर कस्ता कस्ता चराहरू छन् एकचोटि सम्झिनुहोस् त। सम्झिनु भयो होला कुन कुन चराहरू छन् तपाईँहरूको वरपर। तपाईँहरूले नाम पनि थाहा पाइसक्नु भएको छ होला। मुनियाको गाउँको जस्तै चरा हो कि फरक हुन् कि तपाईँहरूलाई आउँछ। भाइ बहिनीहरू, तपाईँहरूको वरिपरि पाइने 5वटा चराको नाम चाहिँ तपाईँहरूले लेखेर देखाउनु पर्ने हुन्छ। कसलाई देखाउने त भाइ बहिनीहरू? हो, तपाईँहरूको नजिकै जो हुनुहुन्छ उहाँहरूलाई लेखेर देखाउनुहोस् है। हस्, अब म तपाईँहरूलाई अर्को कुरा सोध्न चाहन्छु है भाइ बहिनीहरू, त्यो के होला? तपाईँहरूलाई थाहा छ, तपाईँहरूको पाठ्यपुस्तकमा पनि छ भाइ बहिनीहरू। घर बनाउनका लागि के के कुरा चाहिन्छन् होला त? गौँथलीको गुँड बनाउनलाई त हिलो माटो चाहिँदो रहेछ। हाम्रो घर बनाउनलाई के के कुरा चाहिन्छ होला? अघिल्लो कक्षामा तपाईँहरूले तपाईँको घर के के मिलेर बनेको छ, केले बनेको छ भनेर त हामीले आफ्नो आमा बुबालाई, आफ्नो घरमा हुने अभिभावकलाई, आफ्नो गुरु गुरुआमालाई भनिसकेका छौँ नि। ल भन्नुहोस् त, अब घर बनाउन के के कुरा चाहिन्छन्? तपाईँहरूलाई थाहा छ के के चाहिन्छन्। ल एकपटक सम्झिँदै गर्नुहोस् है, तपाईँहरूको घर बनाउँदा के के चाहिएको थियो अनि के के मिलेर घर बनेको छ। तपाईँहरूले आफ्नो घर बनाएको नदेखे पनि छिमेकीको घर बनाएको देख्नुभएको होला है। अनि चराको गुँड र तपाईँको घरमा के के फरक छन् छलफल गरेर भन्नुहोस् भनिएको छ। भाइ बहिनीहरू, तपाईँहरूलाई त सजिलै आउँछ है। चराको गुँड कस्तो हुन्छ अनि हाम्रो घर कस्तो थाहा छ नि। ल म तपाईँहरूले अघि भर्खरै भनेको केही जवाफहरू यहाँ राख्छु है। घर बनाउन के के कुरा चाहिन्छन् भनिसक्नु भएको छ, मलाई थाहा छ। घर बनाउन ढुङ्गा चाहिन्छ भन्नुभएको छ, माटो चाहिन्छ हो नि, इँटा पनि चाहिन्छ, अनि अरू बालुवा पनि है, सिमेन्ट पनि चाहिन्छ होला हो त भाइ बहिनीहरू, फलाम पनि चाहिन्छ ए, अनि काठ पनि हो त भाइ बहिनीहरू। झ्याल ढोका तपाईँहरूले वरपर हेर्नुभयो, सम्झिनुभयो, स्याबास, धेरै राम्रो भाइ बहिनीहरू। अब अर्को, चराको गुँड र तपाईँको घरमा चाहिँ के के फरक छन् त सम्झिनुहोस् त। अघिदेखि सम्झिसक्नुभयो। हेर्नुहोस् त, चराको गुँड सानो हुन्छ, हाम्रो घर ठुलो अग्लो हैन।
चराको गुँडमा झ्याल ढोका छैन, एउटा ढोका छ होला पस्नलाई गौँथलीको गुँडमा हो। अनि हाम्रो घरमा चाहिँ धेरै झ्याल ढोका हुन्छन् हो भाइ बहिनीहरू। अनि अरू चराको गुँड झिझाहरूले बनेका हुन्छन् हो त भाइ बहिनीहरू। झन् गौँथलीको त माटोले। हाम्रो घर चाहिँ अघि नै भनिसक्नु भएको छ, ढुङ्गा, माटो, इँटा र बालुवा, सिमेन्ट यस्तै है बनेको हुन्छ। स्याबास, तपाईहरूलाई सबै थाहा छ, आउँछ तपाईहरूलाई। ल अब अर्को अभ्यास पनि हेरौँ है भाइ बहिनीहरू, के रहेछ हेर्नुहोस् त। तपाईहरूको पाठ्यपुस्तकमा भएको, तपाईहरूको कथामा भएको केही चन्द्रबिन्दु लागेका शब्दहरू लेख्नुपर्नेछ, भन्नुपर्नेछ। तपाईहरू भन्न सक्नुहुन्छ, पक्कै सक्नुहुन्छ। माथिको पाठ पढ्नुहोस् र चन्द्रबिन्दु लागेका 5वटा शब्द भन्नुहोस् भनेर हामीलाई भनिएको छ। हामी त सकिहाल्छौँ। तपाईहरूलाई म यहाँ थोरै सानो पाठको थोरै सानो अनुच्छेद राखिदिएको छु। ल मैले राखिदिएँ, पढ्नुहोस् त। हो, यहाँ भँगेरा, सारौँ, गौँथली, कुखुरा र परेवा पनि छन्। मलाई चराचुरुङ्गी मनपर्छ। चराहरूले पनि घर बनाउँछन्। चराका घरलाई गुँड भनिन्छ। भाइ बहिनीहरू, यहाँ हामीलाई के मागेको छ? स्याबास, चन्द्रबिन्दु लागेका शब्द। चन्द्रबिन्दु भनेको के हो त? हो, यहाँ भएको तपाईहरूलाई थाहा छ। अक्षरको शिरमा, टाउकोमा चन्द्रमा जस्तै आकार भएको, चन्द्रमा जस्तै आकार र थोप्ला भएको तपाईहरूले सानो कक्षादेखि पढ्दै आउनु भएको छ। तपाईहरूलाई यो भन्नै पर्दैन, आइहाल्छ। नाके आवाज निकाल्छ हैन, त्यसले नाके बोली निकाल्छ हो नि। ल यहाँ भँगेरा कुन कुन छन् पत्ता लगाउनुहोस् त। स्याबास, सारौँ, अनि अर्को गौँथली पनि हो। ल हेर्नुहोस् है त, तपाईहरूले भन्नुभएको शब्द यिनीहरू हुन् त, हुन् भाइ बहिनीहरू। भँगेरा, सारौँ, चन्द्रबिन्दु छ। गौँथली कहाँ छ? गौमा। अनि बनाउँछन् कहाँ छ यहाँ चन्द्रबिन्दु? उमा, स्याबास। अनि गुँडमा कहाँ छ? गुमाथि। अनि यहाँ सारौँमा पनि छ त? छ, सबैमा छ। आहा, 5वटा, कस्तो राम्रो भाइ बहिनीहरूले भन्नुभयो। स्याबास भाइ बहिनीहरू। अब त्यस्तै है भाइ बहिनीहरू, त्यस्तै तलका शब्दका कुन अक्षरमा चाहिँ चन्द्रबिन्दु लाग्छ होला, राखेर सार्नुहोस् भनेर हामीलाई पाठ्यपुस्तकमा भनिएको छ। हामीलाई त आइहाल्छ। भाइ बहिनीहरूले यहाँ देख्नुभएको जस्तै मैले पनि लेखेर ल्याएकी छु, तपाईहरूलाई देखाउँछु, तर एकैछिन तपाईँहरू आफै भन्नुहोस् त भाइ बहिनीहरू। ल यहाँ कहाँ लाग्छ होला? आँखा भनेको ठाउँमा चन्द्रबिन्दु चाहिँ कहाँनिर राख्ने होला, अनुमान गर्नुहोस् त। अनि अर्को घाँटी कुन होला? काँक्रो क्रोमा हो, कामा। अनि हाँस, हाँसमा कहाँ होला? हाँसमा हो त, यता। ल अनुमान गर्दै गर्नुहोस् है भाइ बहिनीहरू, तपाईहरूलाई मैले ल्याएको पनि देखाउँदै गर्छु। ल आउनुहोस् त, यहाँ हेरौँ है। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ त्यहाँ भएको जस्तै शब्दहरू मैले यहाँ राखेँ। अनि यसलाई चन्द्रबिन्दु पनि मैले राखेकी छु। भाइ बहिनीहरूले भन्नुभएको छ, भाइ बहिनीहरूले भन्नुभएको मिल्छ। हेर्नुहोस् त, आँखा, आमा चन्द्रबिन्दु छ है, आँखा। अब भन्नुहोस् त आँखा, स्याबास। अनि यो घाँटी होइन, के हो त? घाँटी, स्याबास। अनि यो नि हो घुँडा, कहाँ राख्यौँ हामीले? घुमा राख्यौँ। अनि यहाँ चाहिँ कहाँ राख्यौँ त हामीले? हामा राख्यौँ, स्याबास, हाँस। अनि अर्को काँक्रो हो त? होइन, कहाँ राख्यौँ चन्द्रबिन्दु? कामा, काँक्रो, स्याबास भाइ बहिनीहरू। अर्को है गुराँस थियो त्यहाँ, हामीले कहाँ राख्यौँ चन्द्रबिन्दु? भाइ बहिनीहरूले राखिसक्नुभयो रामा। अब पढ्नुहोस् त, गुराँस, स्याबास। अब अर्को है भाइ बहिनीहरू, बादर, बादर कहाँ राख्यौँ हामीले चन्द्रबिन्दु? बामा। अनि के भयो त? बा भयो। आहा, बाँदर, स्याबास भाइ बहिनीहरू, तपाईहरूले राख्नुभएको मिल्छ, यसै गरी राख्ने हो। अब आउनुहोस् है, अर्को अभ्यास पनि हामी गर्दै जाउँ। अब यहाँ केही वाक्यहरू छन् भाइ बहिनीहरू, तपाईहरूले सार्नुपर्ने हुन्छ, तपाईहरू लेख्न सक्नुहुन्छ, जस्तो छ त्यस्तै गरी शुद्धसँग लेख्नुहोस् है। यो हामीले लेख्ने प्रयास गर्नुपर्छ। ल म पढ्दै गर्छु, तपाईहरू आफ्नो कापीमा बिस्तारै लेख्नुहोस् हस्। मेरो घर पहेँलो छ।
मेरो घर पहेँलो छ। स्याबास। अर्को, मेरो घरमा खरको छानो छ। खरको छानो छ। तपाईहरू लेख्दै हुनुहुन्छ है, हेर्दै हेर्दै सार्नुहोस् है। तपाईको पाठ्यपुस्तकमा पनि हेर्नुभए हुन्छ, मैले यहाँ देखाएकी पनि छु, तपाईहरू यहाँ पनि हेर्न सक्नुहुन्छ। ल, शुद्धसँग जस्तो छ त्यस्तै लेख्नुहोस्। ल, मेरो घरमा हो, घरमा दुई, हेर्नुहोस् त, दुई दु रसो उकार छ, इमा फेरि भालेको सिउर जस्तो टाउको पनि छ, दीर्घ इकार, दीर्घ इ तपाईहरूलाई थाहा छ। तला छन्, नको खुट्टा काटेर आधा बनाउनु पर्छ, पूर्ण विराम सार्नुभयो। ल, मेरो घरमा दुईवटा ढोका र छवटा झ्याल, हेर्नुहोस् है, आधा झ या अनि ल, झ्याल छन्, सार्नुभयो, पूर्ण विराम पनि राख्नुभयो। हो, मेरो घरमा धारो छैन, छैन, छमा ऐकार राख्नुपर्छ, छैन। स्याबास। सक्यो भाइ बहिनीहरू, सक्यो। शुद्धसँग तपाईहरूलाई लेख्न पनि आउँछ। हामीले शुद्धसँग लेख्दा के ध्यान दिनुपर्छ भाइ बहिनीहरू? हो, इकारहरू रस्सो दीर्घ, उकारहरू रस्सो दीर्घ कता हो त्यो हेर्ने, आधा अक्षर है भाइ बहिनीहरू। स्याबास। तपाईहरूलाई सबै आउँछ अनि तपाईहरूले मिलाएर पनि लेख्न सक्नु भएको छ। आहा, कस्तो राम्रो भाइ बहिनीहरू। अब हामी यस्तै गरी एउटा वाक्य बनाउने प्रयास गर्छौँ। थोरै थोरै शब्दको वाक्य बनाउने है। अघि हामीले वाक्यहरू सार्यौँ, जस्ताको तस्तै लेख्यौँ आफ्नो कापीमा। अब वाक्य पनि बनाउन सक्छौँ त्यसै गरी है त। आउनुहोस् त, यहाँ झिझा, दलिन, टोड्को, खटप्वाल भन्ने शब्दहरू छन्। तपाईहरू वाक्य बनाउन सक्नुहुन्छ। ल, झिझाको कस्तो खालको वाक्य बनाउने? झिझा भनेको के हो तपाईहरूलाई थाहा छ। कागले झिझा बटुलेर के गरेको थियो? हो, गुँड बनाएको थियो। कहाँ? रुखको हाँगामा। झिझा भनेको थाहा छ। दलिनको नि त्यो पनि थाहा छ तपाईहरूलाई। घरको तलो अड्याउनलाई राखिएको काठ भनेर हामीले अघिल्लो कक्षामा नै थाहा पाइसकेका छौँ। यसको पनि वाक्य बनाउन आउँछ है। ल, बनाउँदै गर्नुहोस् है। ल, टोड्को सोच्नुहोस् त, यसको वाक्य के गरी बनाउने? हो, स्याबास, धेरै राम्रो छ भाइ बहिनीहरूले बनाउनु भएको। रुखको टोड्कोमा हात राख्नु हुँदैन। आहा, कस्तो राम्रो। खटप्वाल हो, घरमा सानो सानो खटप्वाल छ, बनाउनु भयो तपाईहरूले। ल हेर्नुहोस् है त, मैले पनि यहाँ राखेँ झिझा, यसरी बनाएँ। हेर्नुहोस् त, रुखबाट मसिना झिझा भुइँमा खसे। भाइ बहिनीहरू, यही बनाउनु पर्छ भन्ने छैन, तपाईहरू आफ्नो अर्कै पनि बनाउन सक्नुहुन्छ। तपाईहरूलाई कस्तो आउँछ त्यस्तै बनाउन सक्नुहुन्छ। तर अगाडि भएको झिझा भन्ने शब्दलाई हामीले पछाडि राख्नुपर्छ। मैले यसलाई मुनिबाट धर्सा पनि दिएको छु, यहाँ रङ पनि उस्तै लेखेको छु। हेर्नुहोस् त, यो झिझा यहाँ छ कि छैन? यो वाक्यमा झिझा भन्ने शब्द पनि छ। हो, यसरी है भाइ बहिनीहरू। अब दलिन हेर्नुहोस् त, दलिन भन्ने शब्दलाई मैले यसरी वाक्य बनाएँ, घरको दलिन बलियो छ। तपाईहरूले अर्को पनि बनाउन सक्नुहुन्छ है। यसै गरी भाइ बहिनीहरूलाई त आइहाल्छ। ल, टोड्को हेर्नुहोस् त, लाटो कोसेराले रुखको टोड्कोमा गुँड बनाउँछ है। अघि भाइ बहिनीहरूले बनाउनु भएको थियो नि, रुखको टोड्कोमा हात राख्नु हुँदैन हैन। अब अर्को है भाइ बहिनीहरू, खटप्वाल। घरको खटप्वालमा भँगेराले गुँड लगायो। आहा, कस्तो राम्रो भाइ बहिनीहरू, धेरै राम्रो। अब यसै गरी तपाईहरूले अरू पनि वाक्य बनाउन सक्नुहुन्छ। तपाईहरूलाई त आउँछ नि है भाइ बहिनीहरू, आउँछ। भाइ बहिनीहरू, अब हामीसँग एउटा तालिका छ भाइ बहिनीहरू, तपाईहरूको पाठ्यपुस्तकमा छ, किताबमा छ है। त्यसलाई मैले यहाँ तालिका पनि राखेँ। भाइ बहिनीहरू तालिका हेर्दै गर्नुहोस् है त। तालिकाबाट हामी के गर्ने हो, यहाँ भनिएको छ 6वटा मिल्ने वाक्य बनाउनुहोस्। तपाईहरूलाई वाक्य बनाउन त आइहाल्छ। ल भाइ बहिनीहरू सोच्दै गर्नुहोस्, तालिका हेर्दै गर्नुहोस् है त। भाइ बहिनीहरूले तालिका त हेरिसक्नुभयो होला। अब यहाँबाट कस्ता वाक्य बन्छन् त? अघिल्लो कक्षामा पनि हामीले तालिकाबाट वाक्य बनाउन जानिसकेका छौँ। ल हेर्नुहोस् त, यहाँ त तिमी, यहाँ पोहोर, यहाँ धरान, पोखरा, विदेश है। अनि यहाँ कुन कुन शब्द छन्? गइस, गयौ। हुन्छ भाइ बहिनीहरू, तपाईहरुलाई त आउँछ। ल अब के बनाउने? तबाट के के हुन्छ होला? ल सुरु गर्ने हो। त अनि अर्को हो भाइ बहिनीहरू, एउटा कोठाबाट हामी एउटा शब्द लिन्छौँ अनि वाक्य बनाउँछौँ, तर मिल्नुपर्छ। हेर्नुहोस् है त, यहाँ कस्ता वाक्य बनेका छन्, भाइ बहिनीहरूले प्रयास गर्नुभएको जस्तै हो कि? त, पोहोर, अर्को यहाँबाट धरान अनि गइस। स्याबास। त पोहोर धरान गयौ हुन्छ त? हुँदैन, किनभने बोल्दाखेरि भाषा मिल्दैन नि है भाइ बहिनीहरू। त पोहोर धरान गयौ भयो त? साथीहरूले पनि यसलाई त बोल्नै आउँदो रहेनछ, तपाईलाई त बोल्न आएन साथी, यसरी भन्नुहोस् न भन्नुहुन्छ नि है। साथीहरूले हाँस्नुहुन्छ। त्यसैले हामी मिलाएर बोल्छौँ। हेर्नुहोस् त, जस्तो बोल्नुपर्छ त्यस्तो लेख्नु पनि पर्छ। त पोहोर धरान गइस। ल हेर्नुहोस् त, यहाँ मैले यसरी राखेँ, त पोहोर धरान गइस। अब अर्को है, फेरि तकै बनाउन सकिन्छ नि त। आउनुहोस् त, त पोहोर पोखरा गइस, पोखरा यहाँबाट ल्याएको, गइस त्यो पनि हो। ठिक छ? हो ठिक छ। अब छवटा बनाउनु पर्नेछ भाइ बहिनीहरू। अर्को हेरौँ है त, त पोहोर विदेश गइस। स्याबास, तीनवटा भयो। अर्को है त, तिमी पोहोर धरान गयौ। मिल्छ? तिमी पोहोर धरान गइस त भएन त, ए मिल्दैन है, गयौ। स्याबास। अर्को पनि हेर्नुहोस् है त, तिमी पोहोर धरान त अघि नै भयो, अब पोखरा गयौ हो। अब अर्को है, तिमी फेरि पोहोर, अब कहाँ त? विदेश हो, पोखरा भइसक्यो, धरान भइसक्यो, अब हामीले विदेश भन्ने शब्द राख्यौँ, विदेश गयौँ। पुग्यो त छवटा, हेर्नुहोस् त पुग्यो है। आहा, कस्तो राम्रो भाइ बहिनीहरू। भाइ बहिनीहरू, यस अभ्यास खण्डमा हामीले धेरै काम गरिसक्यौँ, प्रश्नहरू गऱ्यौँ अनि तालिकाबाट वाक्य बनायौँ, केही वाक्यहरू त्यत्तिकै पनि बनायौँ हामीले हैन, अनि शब्दहरू पनि उच्चारण गऱ्यौँ नि भाइ बहिनीहरू। शुद्धसँग हामीले लेख्न पनि सिक्यौँ, चित्रहरू पनि हेऱ्यौँ। हुन्छ भाइ बहिनीहरू, अब हामी अर्को कक्षामा भेट्ने नै छौँ। आजको कक्षा यति नै, म पनि बिदा चाहन्छु। नमस्कार।